हेलो साथीहरु, तपाईहरुलाई मेरो यो शिक्षा च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले मृगौलाका रोगीले के खाने के नखाने भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। सब्स्क्राइब गरिसकेपछि आउने घन्टी जस्तो बटनमा पनि क्लिक गर्न नबिर्सिनुहोला, ताकि मैले अपलोड गरेका भिडियोको जानकारी तपाईहरुलाई प्राप्त भइराखोस्। अब लागू आजको विषयवस्तुतिर। मृगौला रोगमा खानाको व्यवस्थापन गर्नुको उद्देश्य मृगौलाको नियमित काम सुचारू राख्न, पोषण स्थितिमा सन्तुलन कायम राखी कुपोषणबाट बच्न तथा अन्य सङ्क्रमणबाट बचाउन, शरीरका तन्तुहरू टुक्रिने प्रक्रियालाई नियन्त्रणमा राख्न, शरीरका लागि आवश्यक विभिन्न तत्त्वहरू सोडियम, पोटासियम, क्याल्सियम, फोस्फरस आदिको सन्तुलन कायम राख्न र शरीरमा पानीको सन्तुलन राख्नु हो। अब आउनुहोस् जानौँ मृगौलामा का रोगीहरूले कस्ता खानामा कस्तो प्रकारले ध्यान दिनुपर्छ भन्ने कुरामा जानकारी लिउँ। प्रोटिनयुक्त खानेकुरा माछा, मासु, अन्डा, दुध, दही, दाल, गेडागुडी आदिले मृगौलाको काम बढाउने हुनाले कार्यक्षमताका आधारमा सिफारिस गरे भन्दा बढी खानु हुँदैन। शरीरमा प्रोटिनको अधिकतम तथा राम्रो उपयोगका लागि सिफारिस गरिएको प्रोटिनमध्ये 50 देखि 60% उच्च कोटिको प्रोटिन भएका खानेकुरा माछा, मासु, अन्डा, दुध, दही आदिमा निर्धारित मात्रामा प्रत्येक खानामा पर्ने गरी समावेश गर्नु पर्दछ। शक्ति दिने खानेकुराहरू विभिन्न प्रकारका अन्न, चिल्लो पदार्थ, गुलियो पदार्थ आदि कम भएमा कुपोषित हुने र शरीरका तन्तु टुक्रिने हुनाले यस्तो खानेकुरा आवश्यक मात्रामा समावेश गर्नु पर्दछ। कम वा शून्य प्रोटिन भएका तर शक्तिवर्धक खानेकुरा चिनी, ग्लुकोज, मह, चिल्लो पदार्थ, साबुदाना, आरारुट पाउडर आदि शरीरको आवश्यकता तथा अवस्था अनुसार दैनिक भोजनमा पर्याप्त मात्रामा समावेश गर्नु पर्दछ। रक्तचाप बढी हुने, शरीर सुन्निने आदि समस्या हुनेले नुन निर्धारित मात्रामा मात्र प्रयोग गर्नु पर्दछ। पिसाब कम भएमा वा शरीरमा सुन्निएको छ भने पिसाबको मात्राको आधारमा पानी मात्र पानी पिउनु पर्दछ। रगतमा पोटासियमको मात्रा बढी भएको अवस्थामा पोटासियम कम भएको खानेकुरा खानामा समावेश गर्नु पर्दछ। रगतमा फोस्फरस बढी भएमा फोस्फरस कम भएका खानेकुरा खानामा समावेश गर्नु पर्छ। एकै प्रकारका खानेकुरा खाँदा बिरामीलाई खानाप्रति अरुचि हुने हुनाले निम्न कुरामा ध्यान दिन जरुरी हुन्छ, जस्तो कि निर्धारित चामल र पिठोको परिमाणबाट भात र रोटी मात्र नभई फ्राई राइस, पुवा, खिर, पराठा, पुरी आदि बनाउन सकिन्छ। सादा दुधको सट्टा सोही बराबरको दही, लस्सी र अन्य दुधका परिकार तयार गर्न सकिन्छ। उसिनेको अन्डाको सट्टा अन्डा भुर्जी, एक करी, एक फ्राइड राइस, एक सुप, अन्डा चिउरा आदि तयार गर्न सकिन्छ। दुध, मासु र अन्डाको सट्टा सिफारिस गरिएको मात्रामा माछा, दाल, गेडागुडी आदि लिन सकिन्छ। साबुदाना, कस्टार्ड, कर्नफ्लोर आदि शून्य प्रोटिन भएका खानेकुरा विभिन्न परिकार बनाएर खानाको स्वाद परिवर्तन गर्न सकिन्छ। यी त थिए खानामा कसरी व्यवस्थित गर्ने वा खानामा ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी। अब जानु खाना नहुने मृगौला रोगीहरूले खाना नहुने खानाहरूको बारेमा। सिफारिस गरिएको भन्दा बढी मात्रामा केही नखाने, बदाम, काजु, ओखर, अन्जिर, पिस्ता नखाने, कोकाकोला, फेन्टा जस्ता पेय पदार्थ नखाने, बढी मात्रामा मसाला नखाने, हर्लिक्स, भिभा, बोर्नभिटा, कम्प्लेन नखाने, सिफारिस गरिएको भन्दा बढी फलफुल पनि नखाने, आलु, चिप्स, नुनिलो बिस्कुट, पापड, दालमोट आदि नखाने, पुरानो अचार जस्ता बढी नुन भएका अन्य खानेकुराहरू पनि नखाने, टिनमा बन्द गरिएको खानेकुरा नखाने, अजिनामोटो, खाने सोडा, बेकिङ पाउडर हालिएको खानेकुराहरू पनि नखाने, सोयाबिन सस तथा तयारी सुपहरू नखाने, चिया, ग्रिन टी आदि नपिउने। त्यसैगरी खानामा पोटासियम कम गर्ने तरिकाको बारेमा पनि केही जानकारी लिउँ। बोक्रा तथा केलाउनु पर्ने सबै सागसब्जी केलाएर पखाल्ने, सानो सानो टुक्रा पारेर काट्ने, तरकारी मनतातो पानीमा 2 घन्टा भिजाउने र भिजाएको पानी फ्याल्ने। यसो गरेमा पोटासियम केही खानाबाट कम गर्न सकिन्छ। यी सबै थिए मृगौलाका रोगीले खाना हुने र नखाने र सावधानी अपनाउनु पर्ने, खानामा सावधानी अपनाउनु पर्ने कुराको जानकारी। मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। यो जानकारी तपाईँ न्युज 24मा पनि पढ्न सक्नुहुनेछ। मैले पनि न्युज 24बाट साभार गरेको हो। धन्यवाद।